नमस्कार, मिसन ग्रासरुट आजमा तपाईलाई स्वागत छ। नेकपा एमाले सुरु गरेको पार्टी सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रासरुट अन्तिम चरणमा पुगेको छ। अहिले अभियानको समीक्षा बैठक सुरु भएका छन्। समीक्षा बैठकमा अभियानका लागि प्रतिनिधिका रूपमा खटिनुभएका नेताहरूले हालसम्मको कार्य प्रगतिको रिपोर्टिङ गर्नुहुनेछ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले वर्तमान सरकार मुलुक र जनताका समस्या समाधान गर्ने भन्दा पनि सत्ता भागभण्डामै अल्झिएको बताउनु भएको छ। एमाले सञ्चालन गरेको संगठन सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रासरुट अभियानको कर्णाली प्रदेश स्तरीय समीक्षा बैठकपछि मंगलबार सुर्खेतमा आयोजना गरिएको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष नेम्वाङले सरकार पद बाँडफाँडको गोलमालमा फसेको टिप्पणी गर्नुभएको हो। यस्तै सरकारले संसदलाई बिजनेस दिन नसक्दा संसद कामविहीन भएको नेम्वाङले बताउनुभयो। सरकारले प्रधान न्यायाधीशसम्म नियुक्त गर्न नसकेर अदालतलाई लज्जित बनाउने काम गरेको उहाँको भनाइ छ। मिसन ग्रासरुट अभियानका सन्दर्भमा उपाध्यक्ष नेम्वाङले अभियान सफल निष्कर्षमा पुगेको उद्घोष गर्नुभयो। एउटा अभियान सकिए पनि जनतामाझ पुग्ने यस्ता अभियान निरन्तर सञ्चालन गर्ने उहाँले बताउनुभयो। यस्तै महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको सत्ता गठबन्धन टुटाएर माओवादीलाई नै धोका दिएको बताउनुभयो। एमालेसँगको गठबन्धन गर्ने जनादेश अनुसारको सबैभन्दा अनुकूल गठबन्धन भए पनि प्रचण्डले त्यसलाई थेग्न नसकेको महासचिव पोखरेलको भनाइ छ। माओवादी आन्दोलनको भविष्य प्रचण्डकै कारण धरापमा पर्दै गएको पनि उहाँले बताउनुभयो। मुलुकको विकास, समृद्धि र राजनीतिक स्थायित्वका लागि एमालेलाई बलियो पार्टीका रूपमा स्थापित गर्नुपर्ने महासचिव पोखरेलले बताउनुभयो। मिसन ग्रासरुट अभियानको कर्णाली प्रदेश स्तरीय समीक्षा बैठक सकिएको छ। बैठकमा एमालेका उपमहासचिव विष्णु रिमाल, सचिव योगेश भट्टराई, स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज यामलाल कँडेल, स्थायी कमिटी सदस्यहरू शिवमाया तुम्बाम्पे, बिन्दा पाण्डे, गोरख बोगटी लगायतको उपस्थिति थियो। नेकपा एमाले दाङले केन्द्रको निर्देशन अनुसार जिल्लामा मिसन ग्रासरुट अभियान प्रभावकारी भएको निष्कर्ष निकालेको छ। पार्टी स्थायी कमिटी सदस्य एवं विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईको प्रमुख आतिथ्यता र जिल्ला कमिटी अध्यक्ष हुकुमबहादुर बस्नेतको अध्यक्षतामा दाङको घोराईमा सम्पन्न मिसन ग्रासरुट अभियानको समीक्षा एवं जिल्ला कमिटी बैठकले जिल्ला कमिटिको तर्फबाट यस प्रकारको एक महिने अभियान सञ्चालन गर्ने नयाँ योजना पनि बनाएको छ। पार्टीको स्थापना दिवसको अवसर पारेर वैशाख 9 गतेदेखि एक महिने दाङ मिसन ग्रासरुट सञ्चालन गर्ने निर्णय बैठकले गरेको हो। बैठकले अभियानमा केन्द्र प्रदेशबाट खटिनुभएका सबै नेताहरू, जिल्ला, पालिका एवं वडा तहका सदस्यहरूलाई धन्यवाद दिनुका साथै अभियानका क्रममा अपेक्षित कार्य नभएको केही स्थानमा पुनः विशेष योजनाहरू सञ्चालन गर्ने निर्णय गरेको छ। यसैगरी दाङले एमाले पार्टी स्थापना दिवसको अवसरमा जिल्लाका 10वटै पालिकामा वामपन्थी आन्दोलनमा सहभागी एवं समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई वैशाख 9 गते विशेष सम्मान गर्ने निर्णय पनि गरेको छ। बैठकले 2079मा केन्द्र र जिल्ला स्तरमा शहीद हुनुभएका एवं वामपन्थी आन्दोलनमा विशेष भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरूको स्मृतिमा विशेष कार्यक्रम गर्ने योजना समेत बनाएको एमाले दाङका प्रचार विभाग प्रमुख सबिन प्रियासनले जानकारी दिनुभयो। जिल्लाका 10वटा पालिका र 101वटा वडाहरूमा भएका गतिविधिहरूका बारेमा जानकारी दिँदै बैठकमा पालिका अध्यक्ष, इन्चार्ज एवं सचिवहरूले अभियानका क्रममा भएका उपलब्धि तथा समस्या समाधानका बारेमा रिपोर्टिङ गर्नुभएको थियो। अभियान अन्तर्गत दाङमा हालसम्म 10,000को हाराहारीमा पार्टी सदस्यता नवीकरण तथा नयाँ सदस्यता थप 800 बढी टोल कमिटीहरू गठन, गाउँ गाउँमा जनता एमालेको अभियानमा जोडिनु भएको अभियानका लागि खटिनु भएको प्रतिनिधिहरूले रिपोर्टिङ गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य भट्टराईले एमाले व्यवस्थित र बलियो भए मात्रै मुलुकले गति लिने बताउनुभयो। नेकपा एमाले सञ्चालन गरेको ग्रासरुट अभियान एमालेलाई आउँदो 2084को निर्वाचनमा पहिलो शक्तिका रूपमा स्थापित गर्ने पहिलो खुड्किलो भएको चर्चा गर्दै नेता भट्टराईले नेकपा एमाले प्रतिको जनलहर चारैतिर बढेको र यो लहरलाई अझै बढाउनको लागि ग्रासरुट अभियानले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। मिसन ग्रासरुट अभियान अन्तर्गत अर्घाखाँची जिल्ला कमिटिको पाँचौं पूर्ण बैठक तथा मिसन ग्रासरुटको समीक्षा बैठक सम्पन्न भएको छ। पार्टी पोलिट ब्युरो सदस्य सूर्य थापाको प्रमुख आतिथ्यतामा बैठक सम्पन्न भएको हो। यसै क्रममा एमाले अर्घाखाँचीका उपसचिव शम्भु पोखरेलले छत्रदेवीमा रहेको आफ्नो 4 आना जग्गा पार्टीलाई प्रदान गर्नुभएको छ। पोलिट ब्युरो सदस्य थापाले पोखरेललाई धन्यवाद ज्ञापन गर्दै पोखरेलले पार्टीलाई गर्नुभएको सहयोगले पार्टीलाई भौतिक पूर्वाधारका हिसाबले व्यवस्थित गर्न थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। समीक्षा बैठकले सदस्यता नवीकरणको सूचक अनुसार पहिलो स्थानमा भूमिका स्थान नगरपालिका रहेको निष्कर्ष निकालेको छ। यस्तै दोस्रोमा सिद्धगंगा, तेस्रोमा छत्रदेव, चौथोमा मालारानी, पाँचौमा सन्धिखर्क र छैटौं नम्बरमा पाणिनी गाउँपालिका रहेको बैठकले मूल्याङ्कन गरेको छ। यसैबीच अभियानका लागि केन्द्रीय प्रतिनिधिका रूपमा अर्घाखाँचीमा खटिनुभएका पोलिट ब्युरो सदस्य थापा सहित 3 जनालाई विदाई समेत गरिएको छ। मिसन ग्रासरुट अभियान अन्तर्गत अर्घाखाँचीको भूमिका स्थान नगरपालिका र मालारानी गाउँपालिकामा खटिनु भएको प्रतिनिधिहरूको छुट्टा छुट्टै समीक्षा बैठक बसेको छ। पार्टी पोलिट ब्युरो सदस्य सूर्य थापाको प्रमुख आतिथ्यतामा बैठक बसेको हो। बैठकमा अभियानको समग्र समीक्षासहित उपलब्धि र कमी कमजोरीको तथ्यपरक विश्लेषणसहित प्रतिवेदनलाई एकरूपता दिने निर्णय भएको पोलिट ब्युरो सदस्य थापाले जानकारी दिनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले वैशाख 10 गते हुने उपनिर्वाचनमा हरेक बुथमा 100 जना युवा दस्ता खटाइने बताउनु भएको छ। तनहुँको देवघाटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले निर्वाचनमा एमालेलाई घेराबन्दी गर्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति लागेको बताउनुहुँदै त्यसलाई चिर्नका लागि एमाले हरेक बुथमा 100 जना युवा खटाउन लागेको जानकारी दिनुभयो। एमाले देशमा खेलेको भूमिकालाई लिएर विपक्षी पार्टीहरू आत्तिएको सन्दर्भमा एमाले नै जनताको पार्टी भएको समेत बस्नेतले बताउनुभयो। जे जति विकास र समृद्धिका कामहरू भए सबै एमालेको सरकारको पालामा भएको उल्लेख गर्दै उहाँले देश विकासको लागि एमाले नै चाहिने धारणा राख्नुभयो। युवाको रक्षा, युवाको विकास र समृद्धि नै युवासँग भएको हुँदा डटेर लाग्न समेत पोलिट ब्युरो सदस्य बस्नेतले निर्देशन दिनुभयो।
मिसन ग्रासरुट अभियान अन्तर्गत लमजुङको बेसीचर नगर कमिटिको समीक्षा बैठक सम्पन्न भएको छ। नेकपा एमाले जिल्ला कमिटी लमजुङका अध्यक्ष कृष्ण प्रसाद अधिकारीको प्रमुख आतिथ्यता र नगर कमिटिका अध्यक्ष राजकुमार विष्टको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। बैठकमा गण्डकी प्रदेशका सचिवालय सदस्य फुलबहादुर थापा, लक्ष्मी अधिकारी र नन्दराम विश्वकर्मा तथा जिल्ला कमिटिका उपाध्यक्ष यशोदा रिमाल, सचिव सुभाष पौडेल लगायत नेताहरूको आतिथ्यता थियो। बैठकले पार्टीद्वारा सञ्चालित 2 महिने मिसन ग्रासरुट अभियान संगठन सुदृढ र विस्तारित बनाउन प्रभावकारी बनेको निष्कर्ष निकालेको छ। मिसन ग्रासरुट आजलाई यति नै। भोलि मिसन ग्रासरुटका अन्य गतिविधिका साथ उपस्थित हुनेछौँ। नमस्कार।